यो हो मेची नेत्रालय मेचीनगर गोल्ड कपको चौथो संस्करणको दोस्रो दिनको खेल। धरान एफसी सेतो जर्सीमा, त्यस्तै भ्याली च्यासल युथ क्लब रातो जर्सीमा। यो फिफा एन्थमसँगै खेलाडीहरू मैदान प्रवेश गरिरहेका छन्। तपाईँ कहाँबाट हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कृपया लाइक सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला आफ्नो टिमको सपोर्टमा। जर्सी नम्बर 12 मिलन राई प्लेइङ सेटमा छन् भने jersey number 11 Anis Forge, jersey number 7 Bitu Tamang, jersey number 4 Biku Tamang, jersey number 20 Praveen Limbu. र यो विसेलसँग खेल सुरु भएको छ। यो हेमनको लेफ्ट फुटेड सर्ट, राम्रो अवसर थियो त्यहाँ। हेमन्त फेरि उनको लेफ्ट फुटेड पास, फ्रान्सिस, राम्रो प्रहार थियो क्याप्टेन संजोग हेमन्त थापालाई त्यहाँ खेले, मिस पास सुबोध साईको यो वर्तमान राई उनको लामो पास र यो अफसाइडको विसल। यो राम्रो अवसर थियो अझै पनि, तर सन्जोग राईले त्यहाँ प्रहार गर्न पाएनन्। अर्को अवसर यो लेफ्ट फुटेड सर्ट थियो र त्यहाँ हेड गर्न चाहे, यो एउटा अवसर थियो। सन्जोगले अरमानलाई खेल्न खोजेका थिए, फेरि सन्जोगले त्यहाँ खेले अर्का विदेशी खेलाडी फ्रान्सिसलाई। अरमान बल अघि बढाउँदै अरमानले त्यहाँ सन्जोगलाई खेले, सन्जोगको लेफ्ट फुटेड थियो तर धेरै गोल पोस्टदेखि बाहिर। उनले ब्याक पास गरे सौजनलाई, फेरि वर्तमान त्यो राम्रो पास खेलेका छन् एनीलाई, एनी उनको लेफ्ट फुटेड सर्ट तर दिनेश थापा। फ्रान्सिसको पास त्यहाँ जर्सी नम्बर 10 अरमानलाई, अरमान तर त्यहाँ उनले प्रहार गर्न पाएनन्। मिलन राई यो लामो क्रस बिट्टु तामाङको हेड थियो। सौजन यो अफसाइड, सौजनले एनीलाई खेलेका छन् यहाँ, राम्रो पास तर वर्तमान राई बल सौजनलाई खेले, सौजनले भित्र खेले त्यहाँ एनीलाई, तर राम्रो बिटुको यो क्लियरेन्स, बिटुले त्यहाँ खेले र राम्रो अवसर। मिलन राई राम्रो अवसर थियो यहाँ, यहाँ छिरिङ गुरुङ छन्, यो राम्रो अवसर थियो हेड मार्फत गोल गर्ने। त्यसमा 16 विष्णु सुनुवारले त्यहाँ ब्लक गरिदिए, राम्रो अवसर थियो। यहाँनिर त्यहाँ सर्ट पास खेले सौजनलाई र यो राम्रो अवसर र यो गोल, मिलन राई यहाँ पहिलो गोल गर्न सफल भएका छन् धरान एफसीका लागि। खेलको 35औं मिनटमा मिलन राईले, दोस्रो हाफको 35औं मिनटमा मिलन राईले गोल गरेर टिमलाई अग्रता दिलाएका छन्। राम्रो पास थियो त्यहाँ। फ्रान्सिस सन्जोग राई, फेरि फ्रान्सिस उनको लेफ्ट फुटेड सर्ट थियो, गोल पोस्टमा बारमा लागेर बाहिरिएको छ। यो राम्रो मिलन राईको 1 भर्सेस 1, तर यहाँ दिनेश थापा मगरले श्रिङले त्यहाँ खेलेका छन्। राम्रो अरमान, अरमान प्रहार गर्न चाहन्थे, निशानले कर्नर रिलिज गरे र यो खेलसँगै, यो विसलसँगै यो खेल सकिएको छ।
आजको जित धरान एफसी पाहुना टोली काठमाडौँको भ्याली च्यासल युथ क्लब 1-0ले पराजित हुँदै बाहिरिएको छ। सल्लाहकार गङ्गालाल गुरुङ चेक प्रदान गर्दै हुन्छ।